आदरणीय धादिङ निर्वाचन क्षेत्र नम्बर 1 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट मैले प्रत्यक्ष उम्मेदवारी दिएर फागुन 21 को निर्वाचनको प्रत्यक्ष घर दैलो अभियानमा सरिक भइराखेको छु। यो घर दैलो अभियानमा सहभागी हुने क्रममा धादिङ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने सिद्धलेक गाउँपालिकादेखि बेनीघाट रोराङ हुँदै गजुरी गाउँपालिका, गल्छी गाउँपालिका र धुनीबेसी नगरपालिका हुँदै यति बेला म थाक्रे गाउँपालिका आइपुगेको छु। यो धादिङ 1 नम्बर निर्वाचन क्षेत्रमा पर्ने 6वटा स्थानीय तहहरूको विभिन्न बस्ती र भूगोलहरूमा घर दैलो अभियानमा सरिक हुँदै गर्दाखेरि लेखमा रहेका घरहरू आज रित्तिएका छन्। ती घरमा उमेर पाकेका बुवा आमा र कलिला भाइ बहिनीहरू हुर्किँदै गरेका बालबालिकाभन्दा बाहेक अरू मानिसहरू भेटिन मुस्किल भएको छ। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले र सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामीलाई सधैँभरि निर्देशित गर्नुहुन्थ्यो कि मुहारबाट खुसी हराएका मानिसहरूको जीवनमा हाँसो लिएर आउनु र त्यो ओठमा मुस्कान भर्न सक्नु राजनीतिक कर्मीको एउटा ऐतिहासिक सफलता हो, त्यसमा सदाबार लाग्नु भनेर उहाँहरूले हामीलाई निर्देशित गर्नुहुन्थ्यो। सोही अनुसार दिशानिर्देशन गरेर पठाउनु भएको थियो। त यस सन्दर्भमा गाउँघर पुग्दै गर्दाखेरि अहिले युवाहरू रित्तिएको छ। भर्खरका युवाहरू आफ्नो परिवार, आफ्नो हुर्किँदै गरेको लालाबालाको भविष्य खोज्दै विश्वका विभिन्न मुलुकहरू चाहरिराखेको कथा हामीले भेटेका छौँ। घरमा रहेका महिला र बालबालिकाहरू आफ्नो बालबालिकाको स्तरीय शिक्षा सँगसँगै आवश्यक परेको बेलामा स्वास्थ्यको निमित्त भनेर बजारतिर झरिराखेको एउटा दयनीय कथा यो गाउँ बस्तीले देखाएको छ। यस सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट र हामीले हालै मात्रै सार्वजनिक गरेको सङ्गठनको घोषणापत्र र मैले यो क्षेत्रबाट उम्मेदवारी दिँदै गर्दाखेरि मैले गरेको प्रतिबद्धता पत्रहरूमा ती सबै कुराहरूलाई समेट्ने कोसिस गरेको छु कि यहाँका मानिसहरू किन विदेशिनु पर्यो, गाउँ किन रित्तिन पुगेको छ भन्दा गाउँमै स्तरीय शिक्षा प्राप्त गर्ने शिक्षण संस्थाको अभावको कारणले गाउँमा भएका महिला बालबालिका आज बाहिरिनु परेको छ। देशमा रोजगारीको ग्यारेन्टी नभएर र हाम्रो कृषि प्रधान मुलुकमा उत्पादित भएको कृषि उपजहरूले सही ढङ्गबाट बजार व्यवस्थापन हुन नसक्दाखेरि उत्पादन भएका जति पनि कृषि उपजहरू छ ती सबै माटोमा फ्याँक्नु परेको एउटा दुरावस्था हामीले यो गाउँमा भेटेका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट नीति नै निर्माण गरेर देशबाट विदेशिन बाध्य भएका युवाहरूलाई गाउँमै रोक्नु र विदेशी सकेका युवाहरूलाई गाउँ फर्काउने अभियान सुरुवात गर्नको निमित्त हामीले एउटा सङ्कल्पसहित नीति निर्माण गर्ने ठाउँमा हामीले स्तरीय शिक्षा संस्थाको व्यवस्था गर्ने, स्वास्थ्यको व्यवस्था गर्ने, सँगसँगै बाटोघाटोको स्तर उन्नति सँगसँगै यहाँ उत्पादन भएका कृषि उपजहरूलाई सही ढङ्गबाट बजार व्यवस्थापन गर्दै सपरिवारलाई आफ्नै गाउँ र ठाउँमा बस्न सक्ने एउटा परिस्थिति निर्माण गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यही जिम्मेवारीलाई काँधमा उठाउँदै म धादिङ 1 नम्बर निर्वाचन क्षेत्रबाट यहाँको स्थानीय समस्याहरू सँगसँगै राष्ट्रिय समस्यालाई संसद भवनसम्म उठाउनको निमित्त सशक्त ढङ्गले म निर्वाचनको मैदानमा उभिएको छु। तपाईँ मतदाताहरू यो फागुन 21 को निर्वाचनको महान निर्णयकर्ताहरू हुनुहुन्छ। तपाईँले गर्ने एक निर्णयले यहाँको आमूल परिवर्तन सम्भव छ। तपाईँले निर्णय गर्ने बेलामा गलत ठाउँमा निर्णय गर्नुभयो भने तपाईँ हाम्रो अघिल्लो पुस्ताले जुन परिस्थिति बेहोर्नु परेको थियो त्यसले निरन्तरता पाउने अवस्था छ। यस कारणले म तपाईँहरूको बिचमा ग्यारेन्टीको साथ यी कुराहरूमाथि प्रतिबद्धता गर्न चाहन्छु कि मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन जितेर अगाडि बढिसकेपछि हामीले प्रतिबद्धता गरेका प्रत्येक कुराहरूलाई हामीले एक इन्च पनि नघटाइकन त्यसलाई कार्यान्वयनको तहमा उतार्ने यहाँहरू सबैप्रति म बाचा र विश्वास दिलाउन चाहन्छु।